सरकारले आफ्नो हनिमुन पिरियड पूरा गरेको छ। देशको प्रधानमन्त्री अर्थात् सरकार प्रमुख बालेन शाह छन्, तर सरकारको कामको जस अपजसको सामना भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गर्नु परिरहेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरिरहेको बेला प्रधानमन्त्री शाहले बीचैमा संसद बैठक बङ्खाने, आफैले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढिरहँदा बैठक छोडेर हिँड्नुलाई संसदीय मर्यादासँग जोडेर आपत्ति जनाइयो, तर त्यसको सामना सभापति रविले गर्नु परेको थियो। सरकार बनेपछि लामो समयसम्म पनि देश र जनतालाई सम्बोधन नगरेका तर एकैपटक संसदमा पुगेर प्रधानमन्त्री बालेनले जेठ 17 गते सांसदसँगको प्रश्न उत्तरमा सहभागी भए, तर उनको पहिलो सम्बोधन नै विवादित बन्यो। संसदीय अभ्यास विपरीत कुनै सिनेमा भन्दा फरक नपर्ने शैलीमा सहभागी भएका बालेनले सीमा सम्बन्धी विषयमा विवादित अभिव्यक्ति दिए। नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर उनले विवादित अभिव्यक्ति दिएका थिए। त्यसपछि सरकार र प्रधानमन्त्री बालेनको चौतर्फी आलोचना भयो। रासोपाका सांसदहरूलाई बचाउ गर्न भ्याइ नभ्याइ भयो। त्यसपछि प्रतिपक्षले संसद नै अवरोध गर्यो। लामो समयसम्म संसद नै चल्न सकेन। त्यसबेला रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा थिए। रवि स्वदेश फिर्ता भइसकेपछि प्रधानमन्त्रीले बोलाउनु पर्ने सर्वदलीय बैठक रविले नै बोलाए। लामो छलफलपछि केही सहज ढङ्गले संसद सञ्चालन भयो, तर अझै पनि यो विषय संसदमा उठिरहेको छ।
मुनिको यो भनाइमा सुस्तामा नेपालले अतिक्रमण गरेको आरोप लगाएर कालापानीमा भएको अतिक्रमणलाई ओझेलमा पार्न खोजेका छन्। यो परिस्थितिको जिम्मेवारी प्रधानमन्त्रीज्यूको भनाइबाट उत्पन्न भएको। यसर्थ यति लामो समयसम्म प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्तिलाई फिर्ता लिई देशवासी समक्ष माफी माग्ने र संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउने माग लिई विरोध गर्दा पनि सम्बोधन नहुनु अत्यन्त दुःखद कुरा हो। यसर्थ सभामुख महोदय, म नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीज्यूको देशहित विपरीतको उक्त अभिव्यक्ति अविलम्ब फिर्ता लिँदै संसदको रेकर्डबाट हटाउन माग गर्दछु। साथै सो नहुन्जेलसम्म नेकपा एमालेको विरोध कायमै रहने जानकारी पनि गराउँछु।
तयारी बिना सरकारले सुरुवातमै सुकुम्बासी बस्तीमा डोजर चलायो। उनीहरूलाई 15 दिनभित्र व्यवस्थापन गर्ने भनियो, तर अहिले होल्डिङ सेन्टरमा सुकुम्बासीहरू बिचल्ली अवस्थामा छन्। किर्तिपुर स्थित होल्डिङ सेन्टर बाढी पसेर डुबानमा पर्यो। त्यस क्रममा त्यहाँको अवस्था बुझ्न गएका जेनजी अभियन्ता माजिद अन्सारी माथिको धरकपटले गर्दा सरकारको आलोचना भइरहेको छ। जेनजी आन्दोलनको जगमा आएको सरकार किन आफ्ना विरुद्ध बोल्नेहरूको मुख थुन्दैछ भन्ने प्रश्न होस् वा बस्तीमा डोजर चले छाती थाप्छु भन्ने सभापति रवि नै सुकुम्बासी व्यवस्थापनको विषयमा उठेको प्रश्नको सामना गर्नु परेको छ। गणेश नेपालीको आत्मदाहको घटनाले पनि सरकारको आलोचना भइरहेको छ। गृहमन्त्री सुदन गुरुङले संसद बैठकमा सम्बोधन गर्ने क्रममा यसको जिम्मेवारी काठमाडौँ महानगरको भएको भन्दै उम्किन खोजे, तर यो घटनाले सरकारको आलोचना भने रोकिएको छैन। त्यस्तै सञ्चार क्षेत्रलाई त्रसित पार्न केही मिडिया हाउसको गेटमै गाडी पार्किङ गरियो। त्यसको अनुसन्धान भइरहे पनि केही तथ्यले यो सरकारकै योजनामा भएको पुष्टि भइसकेको छ। प्रधानमन्त्रीको बोली मात्र होइन, सरकारका निर्णयका बारेमा उठ्ने प्रश्नहरू पनि रवितिर नै तेस्रिएका छन्।
आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू भएका रहेछन्, आम जीवनबाट आएका रहेछन्, सरकारले यसमा कमी गर्यो, यसमा हतारो गर्यो, प्रक्रिया यहाँ मिच्यो, नियत त ठिक छ, तर प्रक्रिया पनि त महत्त्वपूर्ण कुरा हो। लोकतन्त्र भनेको त रिजल्ट मात्र होइन, प्रोसेस पनि हो, होइन? हामी त बुझ्छौँ ती चिजहरू। हामी अवश्य पनि रियलाइज गर्नुपर्ने विषयहरूलाई रियलाइज गर्छौँ मात्र होइन, त्यसलाई भविष्यमा अझ त्यति नदोहोरिउन् भन्ने कुरामा सचेत रहँदै अगाडि बढ्छौँ।
बालेन शाहलाई प्रधानमन्त्री बनाउने सत्तारूढ सांसदहरूको समेत पहुँच नहुँदा सांसददेखि आम सर्वसाधारणका प्रश्नको तीर रविमाथि नै तेस्रिएका छन्। सरकारको कामप्रति नागरिक त्यति सन्तुष्ट देखिँदैनन्। पुराना दलप्रतिको निराशालाई बालेनको भरोसामा परिणत गरेका जनतालाई सरकारले अपेक्षा गरे जस्तो नतिजा दिन सकेको छैन। संसदमा प्रतिपक्षदेखि सडकमा जनताले आक्रोश पोखिरहेका छन्। यता प्रतिपक्ष दलहरूले सरकारको 100 दिन पार गर्दा थप प्रश्न गर्ने बाटो पाएका छन्। यसमा सरकारको कामको उदाहरणका पात्र तिनै रवि परिरहेका छन्।
सामाजिक सञ्जालमा एउटा सानो भिडियोको अंश भाइरल छ। सरकार चलाएको 100 दिनमा हामी देखाउँछौँ कि सरकार कसरी चलाउने भन्ने। कसले भनेको अहिले ठ्याक्कै याद छैन, तर सत्तारूढ दलकै शीर्ष नेतामध्ये कोही पर्न सक्नुहुन्छ। हो, हामीले 100 दिनमा निकै ट्रेलर देख्यौँ। सुकुम्बासी बस्तीमा धुरु धुरु रोएका बालबालिका देख्यौँ, सुत्केरी देख्यौँ, बुढाबुढी देख्यौँ अनि होल्डिङ सेन्टरमा भएका अमानवीय हरकत देख्यौँ। होल्डिङ सेन्टरमा प्रश्न गर्दा नागरिक समातिएको देख्यौँ। नागरिकले आत्मदाह गर्दा माननीयहरूले प्रश्न उठाए, तर राज्यले जवाफको सट्टा माननीयहरूलाई संसदको रोस्टम प्रयोग गरेर मन्त्रीले धम्की दिएको पनि देख्यौँ। सिंहदरबारको गेटमा काखे बालक लिएर धरना बसेका नागरिकमाथिको दुर्व्यवहार पनि देख्यौँ। म राज्यको प्रहरी हुँ, कुनै अमुक शासकको प्रहरी होइन भन्दा हाकिम सामु कान समाएर उठबस गरेको पनि र गराएको पनि देख्यौँ।
न्यायपालिकामा आफ्नो पकड बनाएर स्वार्थ अनुकूलका काम गराएको पनि देख्यौँ। सञ्चार माध्यममाथि धरपकड पनि देख्यौँ। जननिर्वाचित संस्थाको निरन्तर अपमान, नागरिकको शान्तिपूर्ण आलोचनालाई दण्डित गर्ने विद्रूप रूप र मनै राज्य हुँ भन्ने शैलीको चरित्र पनि देखिरहेका छौँ।
उसो त सरकारको कार्य सम्पादनमा सत्तापक्षकै नेता र कार्यकर्ता सन्तुष्ट देखिँदैनन्। यही विषयमा गत शनिबार र आइतबार करिब 4 घण्टा पार्टी सभापति लामिछाने र प्रधानमन्त्री शाहबीच छलफल भयो। हरेक प्रश्नको केन्द्रमा रहेका रविले बालेनलाई सुकुम्बासीदेखि सरकारका पछिल्ला गतिविधि र सँगै सचिवालयको अपरिपक्वताको विषयमा चासो राखेका थिए। जनताले सरकारबाट परिणाम खोजिरहेका बेला सत्तापक्षभित्रै पनि समीक्षा र सन्तुष्टिका आवाजहरू सुनिन थालेका छन्। सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शाहको कार्यशैली र मौनताको मार दलका सभापति लामिछानेले खेप्नु परेको वर्तमान अवस्थाले सरकारभित्रको गम्भीर राजनैतिक असन्तुलन र अपरिपक्वतालाई स्पष्ट पार्छ। मुख्य कार्यकारी पछाडि बस्ने र दलका शीर्ष नेताले चौतर्फी प्रहारको सामना गर्नुपर्ने यो विरोधाभासपूर्ण शैलीले सरकारको साख र उत्तरदायित्वमाथि नै प्रश्न उठाएको छ। जनआक्रोश र प्रतिपक्षको दबाव बढिरहेका बेला सरकारले केवल बचाउ र स्पष्टीकरणमा समय गुजार्नुको साटो तत्काल आफ्नो कार्यशैली सच्याएर परिणाममुखी काम गर्न नसके यसको गम्भीर राजनैतिक मूल्य सिङ्गो पार्टीले नै चुकाउनु पर्ने निश्चित छ। अब सरकार आलोचनाबाट बाहिर निस्किएर परिणाम दिन सफल हुन्छ वा हुँदैन, त्यो नै एक्सप्रेस वेमा हिँडेको सरकारको परीक्षा हुनेछ।